Subscribe to my channel.
Welcome back to my YouTube channel Pradeep Sir Official. Don't forget like, comment, share and subscribe. Today we discuss about set class 10 SC. आज हामी कक्षा 10 को समूह गणितको समूह भन्ने च्याप्टर पढ्दैछौँ, जसमा पनि हामीले दुईवटा समूह भएको दुईवटा समूहको गणनात्मकता अथवा दुईवटा समूहलाई कसरी रिप्रेजेन्ट गर्ने त्यसको बारेमा हामीले यहाँभन्दा अगाडिको भिडियोमा नै पढिसक्यौँ। अब आज हामी भनेको तीनवटा भेन डायग्रामबाट अर्थात् तीनवटा सबसेट छ भने त्यसलाई भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने यसको बारेमा हामीले पढ्दैछौँ। यसको फर्मुला र अन्य कुनै डिस्कसनहरू, यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू मैले सुरुको फर्स्ट भिडियोमा अपलोड गरिसकेको छु। त्यो भिडियोको लागि डिस्क्रिप्सनमा लिङ्क राखेको छु, लिङ्कमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ, नभए प्लेलिस्टमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल आज सुरु गरौँ है। एक्सर्साइज 1.2 को क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भनिन्छ, you is equal to 30 भन्दा साना पूर्ण सङ्ख्याहरू, पूर्णाङ्कहरू। पूर्ण सङ्ख्या भनेको 0बाट सुरु हुन्छ र 30 भन्दा सानो भनेको 29 सम्म सकियो। पीले भन्छ 2 को अपवर्त्य 30 भन्दा सानो, 2 को अपवर्त्य भनेको 2 को मल्टिपल 2 4 6 8 10। अनि क्यूले भन्छ 3 को अपवर्त्य भनेको 3 को मल्टिपल। त्यसै गरेर आरले भन्छ 5 को अपवर्त्य, आर is equal to 5 को अपवर्त्य, आरलाई चाहिँ 5 को अपवर्त्य भनेको छ। त्यसपछि क्वेसनले कमा सोधिन्छ, यसलाई भेन चित्रमा देखाउनुहोस्। अनि यो NP union Q is equal to NP plus NQ minus NP intersection Q हुन्छ भनेर प्रुभ गर्नुहोस् भनेको क्वेसनले है। अब यसलाई भेन चित्रमा देखाउँदा के गर्नु पर्यो, यो पार्टमा हामीले के लेख्ने हो, पी क्यू र आर तिनवटैको कमन लेख्ने हो। यहाँ खोज्नुहोस् त, यहाँ 10 छ। अब यो तिनवटैमा कमन केही पनि छैन, त्यही भएर यो बिचमा लेख्नु परेन। यो भनेको अब पी र क्यू, पी र क्यूमा के के कमन छ, यसमा कमन छैन, खाली छ, यो 0 भयो यहाँ। अब यसमा यसरी 5 लेखिदिउँ, केही पनि छैन भन्न खोजेको। अब पी र क्यूमा हेर्नुहोस् त, पी र क्यूमा 6 कमन छ, सुरुमा 6 कमन छ, त्यसपछि लगत्तै हाम्रो 12 कमन छ, त्यस पछाडि 18 कमन छ, अनि 24 कमन छ, 18 र 24 यति चाहिँ पी र क्यूमा कमन छ। अब पी र आर, यहाँ भनेको पी र आरमा के के कमन छ ल हेरौँ है। पी र आर, पी आर 5 कमन छैन, 10 कमन छ, 20 कमन छ। पी र आरमा 10 र 20 मात्रै कमन छ। अब यो भागमा के लेख्ने हो, क्यू र आर, क्यू र आरलाई हेर्नुहोस् यहाँ के कमन छ, क्यू र आरमा कुनै पनि कमन छैन, यहाँ पनि लेख्न परेन। अब पीमा के बच्यो, पीमा के बच्यो हेर्नुहोस् त, सबै बचेको जति सबै पीमा लेख्ने हो। अब पीमा यहाँ के के आयो, पीमा 10 आयो, 20 आयो, 6 आयो, 12 आयो, 18 आयो, 24 आयो। अब 2 आएको छैन, 4 आएको छैन, 6 आइसक्यो, अब 8 आएको छैन, त्यसपछि गएर 10 आइसक्यो, 11 12 आइसक्यो, अब हाम्रो यहाँ 14 आएको छैन, त्यसै गरी 16 आएको छैन, अनि 18 आइसक्यो, 20 आइसक्यो, 22 आएको छैन, अनि 24 आइसक्यो, 26 आएको छैन र 28 आएको छैन। यसरी पीमा बचेको कुरा लेख्यौँ। अब क्यूको पालो, क्यूमा के बच्यो, यसमा हेर्नुहोस् त 6 आइसक्यो, 12 आइसक्यो, 18 र 24 मात्रै आयो होइन। अब यसमा 3 6 आइसक्यो, 9 आएको छैन, 12 पनि आइसक्यो। क्यू र आरमा 15 कमन छ, यहाँ 15 कमन छ है। अनि 18 आइसक्यो, 21 आएको छैन, अनि 24 पनि आइसक्यो, अब 27 आएको छैन। अब पालो आरको, आरमा के बच्यो, आरमा 5 आएको छैन, अनि 10 आइसक्यो, यहाँ 15 आइसक्यो, 20 आइसक्यो, 25 आएको छैन। यसरी सबै फुलफिल भयो होइन। यहाँबाट आएको बचेकोलाई बाहिर लेख्ने हो। अब पी क्यू र आर बाहेकमा आएको जति भित्र लेख्ने, बचेकोलाई बाहिर लेखेको। अब N P union Q, P union Q भनेको पी र क्यूमा पर्ने सबै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। N P union Q भनेको यो पी र क्यूमा पर्ने सबै भनेको यिनीहरू 19 छन्। Is equal to NP भनेको पी को सबै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 छ, प्लस NQ भनेको क्यूमा पर्ने के के छ? 1 2 3 4 5 6 7 8 9 छ। माइनस NP intersection Q भनेको दुइटैको कमन कति छ? 4 छ। ल हेर्नुहोस्, अब 19 is equals to 14 plus 9बाट 4 घटेपछि प्लस 5 भयो। 19 is equals to 19। ल हेर्नुहोस् त, NP union क्यूमा जति छ 19, त्यति यताको यो फर्मुलाबाट लेख्दा पनि 19 नै आयो। यो एम यसमै प्रुभ भइसक्यो। अब यहाँभन्दा तल हामी जानु परेन। ओके, अब हामी क्वेसन नम्बर खमा, क्वेसन नम्बर खले के भनेछ? NP union Q union R निकाल्नुहोस् भनेछ। R NP union Q union R भनेको यो गोलो घेरा सर्कलभित्र भएको सबै भन्न खोजेको। सबै काउन्ट गरौँ त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, टोटल 21 छ। NP भनेको हामीले माथि नै निकालेको 14 छ, प्लस NQ भनेको 9 छ, प्लस NR भनेको आरलाई काउन्ट गरौँ, 1 2 3 4 5। NQR NR भनेको कति छ? 1 2 3 4 5 छ। माइनस NP intersection Q भनेको हामीले लेखिसकेको 4 छ, minus Q intersection R, Q र आरको इन्टरसेक्सनमा एउटा मात्रै छ, 1 भयो, minus R intersection P, R intersection पीमा के छ त भन्दाखेरि दुईवटा मात्रै छ, माइनस अथवा यहाँ लास्टमा plus NP intersection Q intersection R भनेको यो बिचको 0 छ। अब हेरौँ त, 21 is equals to 14 9 र 5 कति हुन्छ? 14 र 9 23, 23मा 5 28, माइनस 4 र 1 5 अनि 6 7। Therefore 21 is equal to 21 चाहिँ प्रुभड भयो। अब यसरी नै गएको क्वेसन हजुरहरूले गर्नुहोस्। त्यसमा केही कन्फ्युज डाउट आयो भने मलाई भन्नुहोस्, कमेन्टमा कमेन्ट छोडिदिनुहोस्। म तपाईँहरूको समस्या समाधान गर्न म सधैँ तत्पर रहनेछु। र अब हामी जान्छौँ नेक्स्ट क्वेसन। अब हामी जाउँ क्वेसन नम्बर 3 को क। क्वेसन स्क्रिनमा हेर्नु होला, स्क्रिनमा राखिदिएको छु। यहाँ के भनेको छ? NU is equal to 100, NM is equal to 45, NE is equal to 50, NS is equal to 35। NM intersection E is equals to 20, NE intersection S is equal to 20, N S intersection M is equal to 15, NM intersection E intersection S is equal to 5 छ भने NM union E union S को कम्प्लिमेन्ट कति हुन्छ निकाल्नुहोस् भनेको है। अब यहाँ भेन चित्रबाट गरौँ है, लागि यस्तो क्वेसन भेन चित्रबाट सल्भ गर्नुपर्छ। भेन चित्रमा देखाउँदा अब भेन चित्र बनाउँदा यहाँ एउटा एम छ, ई छ र एस छ, तिनवटा कुरा छ, एम एस र ई छ। त्यही भएर हामीले तिनवटा सर्कल बनाउने हो। फर्स्टलाई एम, एललाई ई, एललाई एस। अब तिनटैको भनेको तिनटैको बिचमा भनेको यो हो, तिनटैको कमन भनेको 5 छ। अब यसपछि हामी जान्छौँ M intersection E, M intersection E, M intersection E भनेको यति हो, यो भागलाई एम इन्टरसेक्सन ई भन्ने हो, जसमा 5 आइसक्यो। एम इन्टरसेक्सन ई 20 छ, जसमा 5 त अलरेडी आइसक्यो भनेपछि कति हुँदो रहेछ यहाँ? 15 मात्रै भयो। यसरी नै अब जाम E intersection S, E intersection S पनि 20 छ अलरेडी। ई इन्टरसेक्सन एस भनेको यो भाग हो, यो पार्ट हो, यसमा अलरेडी 5 आइसक्यो भने चाहिँ कति बच्यो? 15 मात्रै बच्यो। अब हामी जाम एमएस, एस इन्टरसेक्सन एम भनेको यो भाग हो, जसमा चाहिँ हामीले कति राख्नुपर्छ? 15। यति भागमा भनेको हाम्रो 15 हो, 15मा 5 आइसक्यो, बच्यो 10। यसरी नै अब हामी जाम एनएम, एनएम भनेको टोटल 45 हो, 45मा एनएम भनेको 45 हो, जसमा यतिभरिमा हाम्रो 45 हुनुपर्ने हो, त्यसमा पनि 15, 5 र 10 आइसक्यो। 15 र 5 20, 20मा 10 30 आइसक्यो भनेपछि यहाँ बच्यो 15। त्यसरी नै एनई, एनई भनेको 50 हो, 50मा 15 15 30 प्लस 5 35 आइसक्यो भनेपछि यहाँ पनि 15 बच्यो। अब पालो आयो एनएस, एस भनेको यो भाग हो, एस भनेको यति हो, जसमा 15 प्लस 5 20, 20 प्लस 10 30 आइसक्यो भनेपछि यसमा बच्यो 5। अब एनयु टोटल भनेको 100 हो। अब यसलाई जोडौँ, 100 कतिले पुग्दैन त्यसलाई बाहिर लेखौँ। ल हेरौँ है, 15 15 30, 30मा 10 40, 45, 50, 60, 60, 75, 80, 80 आइसक्यो। अब कति बच्यो? 20 हो। त्यो 20 भनेको हामीले बाहिर लेख्ने। अब यहाँबाट therefore N M union A union S को कम्प्लिमेन्ट भनेको कति हुँदो रहेछ त भन्दाखेरि 20 चाहिँ हाम्रो एन्सर हुँदो रहेछ। ल, यो क्वेसन बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने कमेन्ट छोड्नु होला, म यस्तै अर्को भिडियो लिएर आउनेछु है। अब चाहिँ 10 सेटबाट लिएर आउनेछु। यो चाहिँ हाम्रो टेक्स्ट बुक भयो, अब 10 सेटबाट लिएर आउनेछु है। क्वेसन नम्बर 4 को कमा हेर्नुहोस् त, क्वेसन स्क्रिनमा हेर्नुहोला। एनयु भनेको जम्मा विद्यार्थी 90 जना छन्, त्यसमा पनि एनएस भनेको साइन्स मन पराउने 43 जना अथवा साइन्स विषयमा पास हुने 43 जना, एनएम भनेको म्याथमा पास हुने 40 जना, एनएन भनेको नेपालीमा पास हुने 38 जना, अनि विज्ञान र गणितमा पास हुने एनएस इन्टरसेक्सन एम भनेको 13 जना, अनि एनएम इन्टरसेक्सन एन भनेको म्याथ र नेपालीमा पास हुने 18 जना, एनएस इन्टरसेक्सन एन भनेको विज्ञान र नेपालीमा पास हुने 16 जना। अब यसमा तिनवटैमा पास हुने भनेको S intersection M intersection N हो, यो भनेको 6 जना छन्। क्वेसन नम्बर कले के भन्यो, यो तथ्यलाई भेनचित्रमा देखाउनुहोस् त भनेर सोध्यो। अब भेनचित्र बनाइदिनुहोस् न हामीले है। अब भेनचित्र बनाएपछि यसलाई साइन्सको बनाऊ, यसलाई म्याथ, यसलाई नेपाली। अब तिनवटै मन पराउने बिचमा हो, त्यो त 6 जना छन्, सबै तिनवटै पास हुने 6 जना छन्। त्यसपछि यो भनेको एस इन्टरसेक्सन यम हो, एस र एम यहाँ छ, एस र एम भनेको 13 जना हुन्। यति हो एस इन्टरसेक्सन एम भनेको यो भाग हो, जसमा 6 आइसक्यो, 13मा 6 आइसक्यो भनेपछि कति बच्यो त भन्दाखेरि 7 बच्यो यसमा। अब यो भाग भनेको के हो, एस इन्टरसेक्सन एन, अथवा यो भाग भनेको के हो, M intersection N. M intersection N भनेको 18 जना, 18मा 6 जना आइसक्यो भनेको 12 जना बच्यो यहाँ। अब पालो एस र एन, एस र एनमा टोटल 16 जना पास, साइन्स र नेपालीमा 16 जना पास भएको, जसमा 6 जना आइसक्यो, अब 10 जना बाँकी। अब यसपछि साइन्समा पास हुने जम्मा 43 जना, त्यसमा साइन्समा पास हुने भनेको यति भयो, साइन्समा पास हुने यति हो। यसमा के के आइसक्यो, 10 र 6 16, 16मा 7 23 आइसके, 43मा 23 आइसक्यो भनेपछि कति बच्यो, 20 मात्रै बच्यो। अब यम म्याथवाला कति छन्, 40 जना, जसमा 12 जना, 6 जना र 7 जना। म्याथ भनेको त यहाँबाट यता हो, 12 6 18, 18मा 7 भनेको कति भयो, 25 जना आइसके। 40 जनामा 25 जना आइसक्यो भनेपछि यहाँ 15 जना भयो, 15 जना भयो। अब नेपालीमा पास गर्ने कति छन्, 38 जना छन्, जसमा नेपालीमा पास गर्ने भनेको यो लाइनकोले हो, यो यतिले हो नेपाली पास गर्ने। 10 र 6 16, 16मा 12 भनेको 17 28, 28मा 38 भनेको 10 जना पुगेनन्, 10 जना आयो। अब यो टोटल जोड्दा 90 आउँछ कि आउँदैन, ल हेरौँ है। अब कतिले 90 पुग्दैन त, 90बाट जति 90 यो सबै जोड्दा फेरि कतिले 90 आउन्न, त्यति नै भनेको केही पनि पास, कुनै पनि पास नभएको स्टुडेन्ट हो। ल अब हेर्नुहोस् है, 20 10 र 10 40, 40मा 12 52, 52मा 6 58, 58मा 7 भनेको 58मा 7 65, 65मा 70 80 भयो। कतिजनाले पुगेन, 10 जनाले पुगेन हो। तिनीहरू भनेको कुनै पनि सब्जेक्टमा पास नहुने भयो। यो हामीले भेन चित्रमा देखायौँ। अब एनएस युनियन एम युनियन एनको कम्प्लिमेन्ट भनेको खले भनेको कुनै पनि विषयमा उत्तीर्ण नहुने, नहुने भनेको कतिजना छन् त बाहिर, 10 जना छन्। यो नै हाम्रो एन्सर भयो। यति गर्नुभयो भने फोको क को सोल्युसन सल्भ भयो, फोको क क्वेसन सल्भ भयो। अब नेक्स्ट क्वेसनमा जाऊँ है। क्वेसन नम्बर 5 स्क्रिनमा छ, हेर्नुहोला। त्यसमा के भनेको छ, एनयु भनेको जम्मा 100% स्टुडेन्टमध्ये साइन्समा 40% पास भए, म्याथमा 45%, नेपालीमा 50%, साइन्स र म्याथमा 10%, अनि म्याथ र नेपालीमा 20%, साइन्स र नेपालीमा 15% र तिनवटै सब्जेक्टमा फेल 5% भयो भने अहिले भनेको छ क्वेसन नम्बर कले भनेको यो निकाल्नुहोस्, S intersection M intersection N तिनवटै विषयमा पास हुने स्टुडेन्ट कति पर्सेन्ट छन् निकाल्नुहोस् भन्यो। यसको लागि हामीसँग एउटा फर्मुला छ, एनयु is equal to, अब हामीले यो फर्मुला लेखिसकेपछि यसमा भ्यालु राखौँ।
NU भनेको 100 छ, is equal to NS भनेको 40 plus 45 minus 50 plus 50 minus यो 10 minus 20 minus 15 अनि plus NS intersection M intersection N plus 5 छ। यो एस युनियन एम युनियन एनको कम्प्लिमेन्ट भनेको यहाँबाट 5 छ। अब हामीले जोडौँ त 100 को 100 is equal to 40 40 185 plus 50 भनेको 135 माइनस 15, यो प्लस 5 यता गयो 5 भयो, माइनस 10 20 र 15 भनेको कति भयो 45 plus NS intersection M intersection N same नै छ। अब हामीलाई निकाल्नु छ 100 is equal to 135मा 5 जोड्दा 140, 140बाट 45 घटाउनुहोस्, 140बाट 45 घटाउँदा 95 plus NS intersection M intersection N भयो। अब यो उता गएर घट माइनस हुन्छ, 100 minus 95 is equal to NS intersection M intersection N भयो। Therefore NS intersection M intersection N is equal to 95, 100बाट 95 घटाउँदा 5% चाहिँ हाम्रो एन्सर भयो। आई नम्बरको एन्सर यो भयो। अब हामी आइआईमा हेरौँ है। अब हामीले यो क्वेसनलाई भेन चित्रमा देखाउँ, भेन चित्रबाट सल्भ गर्दा सजिलो हुन्छ। अब यो बिचको भनेको सबैको कमन हामीले भर्खरै 5% निकालेको। अब एस र एम कति छ? एस इन्टरसेक्सन एम भनेको 10 हो, जसमा 5 आइसक्यो भने चाहिँ 5 बच्यो। अब M intersection N, M intersection N भनेको 20 हो, जसमा 5 आइसक्यो भनेपछि 15 बच्यो। अब एस र एन, एस इन्टरसेक्सन एन भनेको 15 हो, जसमा 5 आइसक्यो भनेपछि कति बच्यो? 10 बच्यो। अब एस मात्रै कति हो? 40 हो। 40 एस भनेको यति, यो सबै भाग भनेको यस हो, यसमा 20 आइसक्यो भनेपछि यहाँ 20 बच्यो। अब यसमा कति हुन्छ त भन्दाखेरि एम भनेको 45 हो, जसमा 25 आइसक्यो भनेपछि 20 नै बच्यो यहाँ पनि। अब यसको पालो एन भनेको कति हो? 50 हो, जसमा 15 प्लस 5 20, 20 र 13 आइसक्यो भनेपछि यहाँ 20 बच्यो। अब बाहिर भनेको कति हो? 5% हो। यो सबै जोड्नुहोस् 100 आउनु पर्यो। 20 20 20 60 70 80 90 100 आउँछ ठ्याक्कै होइन। अब क्वेसन नम्बर खले भनेको छ कि एउटा मात्र विषयमा उत्तीर्ण भनेको यस मात्रै भयो नि भयो, एम मात्रै भयो नि भयो, एन मात्रै भयो नि भयो। त्यही भएर N not S plus N not M plus N not N भयो, जसमा 20 20 20 20 प्लस 20 प्लस 20 भनेको 60%। खको एन्सर कति भयो? 60%। कसरी? एउटा मात्र विषयमा उत्तीर्ण हुने भनेको एउटा मात्र एस भनेको साइन्स मात्र 20, म्याथ मात्र पनि 20 र नेपाली मात्रै पनि 20 20 20 20 भनेको 60% भनेको एउटा विषयमा मात्रै उत्तीर्ण हुने भयो। क्वेसन नम्बर 5 को गले भनेको छ दुईवटा विषयमा मात्र पास हुने, दुईवटामा मात्र भनेको N S intersection M, N not S intersection M plus N not M intersection N plus N not S intersection N भयो, जसमा हामीले के लेख्न पाइयो यसमा 10 5 र 15। एसएममा 5 छ, त्यसपछि एमएनमा 15 छ, अनि यो भनेको 10 छ। 20 प्लस 10 30% चाहिँ हाम्रो यसको एन्सर भयो। क्वेसन नम्बर गले भनेको दुईवटा विषयमा मात्र पास हुने विद्यार्थी, दुईवटा विषयमा मात्र भनेको यो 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 भयो। N not S intersection N, N not M intersection N, N not S intersection N हो। दुईवटा विषय मात्र भनेको यो 5 छ, 15 छ, 10 छ भनेको 30% आयो। अब हामी क्वेसन नम्बर घमा जाउँ। अब कम्तीमा एउटा विषयमा उत्तीर्ण, क्वेसन नम्बर घमा छ। क्वेसन नम्बर घ कम्तीमा एउटा विषयमा, कम्तीमा एउटामा पास हुन पर्यो, बढी जतिमा भयो नि भयो भनेको एउटामा नि पास नगर्न सक्नेलाई लेख्न भएन, अरू सबैलाई लेख्न पाइयो। भन्न खोजेको N S union M union एनलाई यो भयो, यो सोधेको, यो कसरी निकाल्ने? टोटल भनेको N U minus N S union M union एनको होल कम्प्लिमेन्ट गरेपछि निस्किन्छ। एनयु भनेको 100% माइनस 5%, यो भनेको 5%, 95%। कम्तीमा एउटा विषयमा पास हुने भनेको 95% रहेछन् र 5% चाहिँ कुनै पनि विषयमा पास भएनन् भन्न खोजेको यसले है। अब यो भित्रको सबै जोडे नि 95 आउँछ, तर हामीले सर्टकटको लागि यो फर्मुला राखेर निकालेको, सर्टकटको लागि चाहिँ यो फर्मुला राखेर निकालेको। अब क्वेसन नम्बर 9 भनेको छ माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। हामीले भेन चित्रबाट सल्भ गर्दा सजिलो हुन्छ भनेर अघि नै भेन चित्रमा देखाइसक्यौँ। यसरी यो ती समूह तिनवटा समूहको गणनात्मकता सकियो। अब यसमा यो एक्सर्साइजमा अथवा मिश्रित एक्सर्साइजमा, मिश्रित अभ्यासमा हजुरलाई केही कमी कमजोरी कन्फ्युज केही अप्ठ्यारो लागेको छ भने कमेन्टमा गएर कमेन्ट लेख्नुहोला। म तपाईँहरूको लागि सधैँ तत्पर छु, तपाईँहरूकै समस्याको समाधान गर्नमा आएको हुँ। र मेरो युट्युब च्यानल प्रदीप सर अफिसियललाई subscribe, like, comment, share, subscribe गरेर मसँग जोडिनुहोला र यस्तै नयाँ नयाँ ज्ञान गुणका कुराहरू सिक्न मसँग जोडिनुहोला। आजलाई यति, thank you, धन्यवाद।